Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र मोटिभेसनल स्टोरीलाई सुन्ने गर्नु, सपोर्ट गर्ने गर्नु, कमेन्टहरू गर्नु है, र फुल भिडियो सुनेर साथ दिनु। र म स्टोरी सुरु गर्छु। यो चाहिँ एकजना साधु बाबा भनौँ अथवा गुरु भनौँ न, ज्ञान दिने गुरु। अनि त्यसपछि उहाँले चाहिँ जसलाई पनि ज्ञान दिनुहुन्थ्यो एकदम राम्रोसँग दिने कि, छुट्टै उहाँको ज्ञान दिने तरिका नै छुट्टै के। अनि त्यसपछि के गर्नुहुन्थ्यो भने उहाँले जसलाई पनि ज्ञान दिनुहुन्थ्यो एकदम डिफ्रेन्ट तरिकाले, एकदम बुझ्ने तरिकाले दिएको भएर उहाँहरूले कहिले पनि नबिर्सिने कि उहाँले दिएको ज्ञान चाहिँ है। अनि उहाँ एकदम फेमस भइरहनु भएको थियो दिन प्रतिदिन नै, त्यो बाबाले यस्तो राम्रो सिकाउनुहुन्छ भनेर दिन प्रतिदिन एकदम फेमस भइरहनु भएको थियो, ऊहरू गरिरहनु भएको थियो। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने त्यो हल्ला चाहिँ त्यो राज्यको राजाबाट पुग्छ। सबले बाबाले कति राम्रो ज्ञान दिनुहुन्छ, त्यो बाजेले कति राम्रो ज्ञान दिनुहुन्छ, त्यो बाबाले कति राम्रो ज्ञान दिनुहुन्छ, त्यो बाबाले कति ज्ञान दिनुहुन्छ भनेको सुनेको कारणले गर्दाखेरि अनि राजालाई पनि भेट्न मन लाग्छ है। अनि त्यसपछि मन्त्रीलाई बताउनुहुन्छ, मन्त्री हामी पनि त्यो गुरुजी साधु बाजेबाट जाम, बाट जाम भनेर बताउनुहुन्छ। अनि जाने व्यवस्था गर, अनि बाजाहरू सबै सहित बजाएर अनि फुलको गुच्छा बाबाको लागि अनि भनेर अनि उहाँहरू गर्नुहुन्छ। अनि बाजागाजा बजाएर जानुहुन्छ। अनि राजाले चाहिँ सोच्नु भएको हुन्छ, अब राजा जस्तो मान्छे ओहो भनेर खुसी हुनुहुन्छ होला, मलाई बोलाउन आइहाल्नुहुन्छ होला। अनि त्यसपछि म पनि अनि ज्ञानहरू लिने कोसिस गर्छु, सोध्छु, यस्तो उस्तो सोचिरहनु भएको हुन्छ। तर उहाँ राजा भनेर आउनु नै हुन्न कि है, राजा हो भनेर त्यति धेरै उनी हुनुहुन्न, उहाँको आफ्नो काममा मस्त हुनुहुन्छ। राजाहरू ठ्याक्क उहाँको घरमा पुग्नु भएको हुन्छ, उहाँले त्यो बाजेलाई देखिसक्नु भएको हुन्छ। बाजे चाहिँ आफ्नो गार्डनमा काम गरिरहनु भएको हुन्छ, त्यो खाल्टो खन्ने काम गरिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ। अनि त्यसपछि बाबाले मलाई देख्नु भएन जस्तो महामन्त्री गएर बोलाउ त, राजा आउनुभएको छ भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि गएर बोलाउँदा पनि अनि बाजे आउनुहुन्न के, आफ्नै काममा मस्त हुनुहुन्छ, आफ्नै काम गरि नै गरि नै गरि नै रहनुहुन्छ। अनि त्यसपछि बाबा त पागल हो कि के हो, ज्ञानी गुरु भनेको त, अनि मैले मेरो बेइज्जत गर्यो महामन्त्रीको अगाडि, मन्त्रीहरूको अगाडि भनेर अनि त्यसपछि रिसाउन थाल्नुहुन्छ। अनि त्यसपछि फेरि होइन त्यो ढोल बजाउ त अलि बेसमरी, बाजेले सुनेर आउनुहुन्छ कि सुन्नु भएन कि त राम्रोसँग भनेर। अनि त्यसपछि त्यो बाजाहरू अझै मजाले बेसरी बजाउन थाल्नुहुन्छ कि, अनि तैपनि आउनुहुन्न, आउनुहुन्न। अनि त्यसपछि अब यत्रो बाटो त आइसक्यो, बाजेलाई भेटेरै जानुपर्छ, एकछिन काम सकिने सकेपछि त आउनुहुन्छ कि, एकछिनपछि त भेट्नुहुन्छ कि भनेर अनि एकछिन चाहिँ कुर्नुहुन्छ। अनि त्यसपछि जब उहाँको काम सकिन्छ, त्यो बाबाको काम सकिन्छ, अनि तब चाहिँ ठ्याक्क राजालाई देखेर नि आउनुहुन्छ। नमस्कार राजा साहब, चिसो पानी खानु जाऊँ हिँड्नुहोस् भनेर बोलाउनुहुन्छ। अनि त्यसपछि तपाईँले मेरो बेइज्जत गर्नुभयो, म आएको यत्रो बेर भइसक्यो, म पानी खाँदिनँ भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि म मेरो काममा व्यस्त थिएँ, त्यही भएर अनि त्यस्तो सानो काम पनि तपाईँले गर्ने हो र अरूलाई लगाउनु भएको भए पनि त हुन्थ्यो नि भनेर बताउनुहुन्छ। काम सानो ठुलो त मलाई थाहा छैन, तर मेरो काम मैले गरेँ भन्नुहुन्छ। अनि कति नै भेट्छु भनेर आएको, ज्ञान लिन्छु भनेर आएको त तपाईँ झन् आउँदै नआउने, आफ्नो काममा व्यस्त हुने भनेर बताउनुहुन्छ। तिमीलाई ज्ञान दिइसक्यो भनेपछि अनि राजा झन् अलमलमा पर्नुहुन्छ। अनि त्यस मलाई के ज्ञान दिनुभयो त, मैले केही पनि बुझेँ छैन। अनि होइन, अनि नम्र भएर बाजेसँग सोध्नु पर्यो, पक्कै पनि बताउनुहुन्छ भनेर भन्दाखेरि अनि त्यसपछि मैले त केही पनि बुझिनँ, तपाईँ मसँग बोल्न पनि आउनु भएन, मलाई के ज्ञान दिनु भएर भनेर बताउनुहुन्छ। त्यो जुन खाल्टो खन्ने काम थियो नि, त्यो काम म गर्न गएको थिइनँ है, गएको आफै त्यो काम गरेको गरेँ गरेँ, त्यो काम नसिद्धिएसम्म मलाई त्यहाँबाट यताउता कतै पनि जान नि मन लागेन। मैले तपाईँहरूले बोलाएको सुन्दा पनि सुनिनँ, त्यो ढोल को आवाज पनि सुनिनँ। म मेरो काममा ऊ थिएँ, मेरो काम, मेरो शरीरले, मेरो आत्माले त्यो काम नै हेरिरहेको थियो भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि राजाले।
थाहा पाउनुहुन्छ कि फोकसको बारेमा के कति धेरै फोकस हुनपर्छ आफ्नो काममा, कति धेरै ऊ हुनपर्छ भन्ने कुरा सिकाउनु भयो भनेर बल्ल। अनि त्यस पछाडि तपाईँ यस्तो काम गर्नुहोस् कि जुन काम तपाईँलाई गाह्रो नभइकन त्यो काम अरूले बोलाउँदा पनि त्यो कामले मात्र उ गरोस्, अरूतिर वास्ता नहोस् कि है। त्यस्तो खालको फोकस, त्यस्तो खालको मेरो काम सकाउनुपर्छ भन्ने डेडिकेसन त्योहरू हुनुपर्छ भन्ने कुरा चाहिँ सिक्नुहुन्छ कि। र काम सानो ठुलो हुन्न भन्ने कुरा र फोकसको बारेमा होइन। कुनै पनि कुराहरू ए अरूले गराउनु भयो, मैले गर्न पऱ्यो बाध्यताले भन्ने खालको तरिकाले गरियो भने काम कहिले पनि त्यो फोकसको साथ गर्न सकिँदैन कि। उसको लागि गरिदिएको त हो नि, यस्तो त हो नि भन्ने सोचिन्छ है। तर मेरो काम हो, मेरो गोल हो, मैले एचिभ गर्नुपर्छ, मलाई मन परेको काम हो, मैले त्यो कुराहरू पाएरै छोड्नुपर्छ भन्ने जब आउँछ तब सबै कुराहरू एकदम सजिलो हुँदै जान्छ। र तपाईँले फोकस कसरी हुने, के गर्ने भनेर सोच्नै पर्दैन, आफै फोकस भइरहनु भएको हुन्छ, आफै त्यो कामहरूमा अटोमेटिक गइरहनु भएको हुन्छ कि है। त्यही कुराहरू सिकिन्छ यो स्टोरीबाट चाहिँ। Thank you everyone, have a nice day. खुसी हुनु, आफूलाई मन परेको काम एकदम मन लगाएर गर्नुहोस् र अरूले देख्दा पनि ओहो यसरी पो गर्नुपर्छ त भन्ने होस् है। Thank you everyone, have a nice day, bye.